हेलो सेवानि सबैजनालाई। अनि आज चाहिँ हामी के अरे डडेली जानुको लागि चाहिँ यहाँनिर रोडमा निस्किरहेको छौँ होइन। 5 बजी जाने प्लान हो, तर 6हरू बज्न आँट्यो, 6:30 हुन आँटिसक्यो। सो हाम्रो ट्र्याकिङ ब्याग चाहिँ यो छ, यो सुजाको हो, यो बहिनीको हो, अन्त यो चाहिँ मेरो हो ट्र्याकिङ ब्याग होइन, कस्तो ठुलो छ। अब हामी चाहिँ लिङ्गीपट्टि भएर जाने भनेर चाहिँ सोचेको, अन्त अब के हुन्छ, अब हिमालमा हिँड्नु चाहिँ साह्रो पर्छ होला है ब्यागले गर्दाखेरि चाहिँ, त्यस्तो छ होइन। अब म कति भ्लग गर्दै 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 जान्छु, बिहानै उठेर नुहाएको हो, केस पनि यस्तो भइरहेछ। सो गाइस हेर्दै गर्नु होला है मेरो भ्लग ल।
हाली पानीहरूलाई के हालेको थिएन।
सो गाइस अब हामी चाहिँ गाडीमा चढेर चाहिँ जाँदैछौँ होइन। मेरो टिमहरू चाहिँ यतै हुनुहुन्छ, अनि पछाडि पनि हुनुहुन्छ।
यहाँ पछाडि पनि नौली ल बसेको।
बिचरा नन्दु दिदीले अन्डरस्ट्यान्डिङ गरेर पछाडि बस्नु भएछ। अन्त यो यहाँनिर छ हो, अनि अगाडि चाहिँ भेना र निता हुनुहुन्छ।
मालिकको भन न, यता भन न। यता पछाडि किन बसेको भनेको अब मालिकको साली परिहालेँ हो, अन्तखेरि अब अरू सिट चाहिँ अलिक राम्रो लगाइदिनु पऱ्यो भनेर नि।
ल दामी दामी। सो अब भिडियो गर्दै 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 जान्छौँ, अनि भ्लग चाहिँ हेर्नु नछुटाउनु होला है। अब हामी चाहिँ चौरी डाँडा पुगिसकेको छौँ होइन। आउनु न है, यहाँनिर कोहीलाई सर्ट टोइलेट आएर बिजोग भइसकिसक्यो। यहाँनिर छ, गाडीबाट झर्दैछ होइन। यहाँनिर राखेर चाहिँ हामी अब माम खानु जानुपर्ने चाहिँ हामी उँधो अरे होइन। सो हामी जाँदैछौँ अब ट्राउट राइस खानु आँटेको छौँ हामी चाहिँ होइन। सो हामी चाहिँ हिँडेको ल, टोइलेटले साह्रो परेर एकजना चाहिँ वासरुममै छ। यहाँनिर चाहिँ हामी खाना खाने जग्गा चाहिँ हाम्रो यही हो। अन्त यता यस्तो छ जग्गा चाहिँ, हामी लिङ्गीमा आएको छौँ, लिङ्गीको पनि चौरी डाँडामा आइसकेको छौँ हो। यो पारी पारी देख्ने जग्गा के होला है? अब त्यो त कहाँ हो, कहाँ कुन हाय, अब चाहिँ हामी यहाँनिर खानाको लागि चाहिँ सर्भ गर्दैछौँ होइन। हामीले चाहिँ यहाँनिर ट्राउट राइस भनेको थियौँ। सो हामीले चाहिँ अब पस्किँदैछौँ।
के रहेछ आइटम देखाइदिउँ न। राइस, दाल होइन, अन्त फिस हो, त्यहाँदेखिको के हो त्यो अर्कोहरू त आलुदमहरू है, त्यस्तो रहेछ।
यसले एकदम माछा खाँदैन कि भाइले भेज खान्छ।
सो अब हामी चाहिँ एकदमै खानुको लागि रेडी है। ओके, हेर्दै गर्नुहोस् होला।
अब यहाँ आमामामा चाहिँ बिरालो नाङ्नु सक्दैन है। यसको पनि यहाँनिर छ, यो खानु आँटेको छ हो। अरू सबैजना भित्र हुनुहुन्छ, हामी चाहिँ यतिजना चाहिँ बाहरी बसेर खाएको है ल गाइस।
ल फर्स्ट बाइट ल,
यहाँ चाहिँ ट्राउट सुप, यो फ्राइड हो। सो अब म पनि खाएँ।
देखा न यता, देखा न यता भन्दा भिडियो गर्यो।
एकछिन आउँछ यहाँ म एकछिन ट्राउट फ्राइस म पनि खाएँ ल।
मैले त त्यो सुपबाट
हेलो, जङ्गल बिचमा छौँ हामी चाहिँ हो। गरम भएर गलेर लुगा पनि फुकाउँदै फुकाउँदै हिँड्दैछौँ। सो यस्तो छ है जङ्गल डडेलीको चाहिँ। मेरो भारी हेर्नुहोस्,
मजा आइरहेको छ।
एकदम हो, यो हो त
के हो के हो
झ्याउ टिप्नु टिप्नु हो त्यस्तो हो।
खै कुन चाहिँ हो देखाइदिउँ त यहाँ भिडियोमा पनि। ए यो झिउ चाहिँ खानुपर्ने रहेछ है।
त्यो झ्याउ पनि बटुल्नु छ, बटुल्दा बटुल्दा तितो हुन्छ हौ।
के यसको चाहिँ के छ बेनिफिट चाहिँ?
नातिमाहरू भर्खरै नातिमाको काम गर्छ। हामी चाहिँ अब यहाँनिर चाहिँ दुईवटा बाटोमा पुगेछौँ होइन। हामी जानुपर्ने यता हो, यता चाहिँ सोक्पे जान्छ अरे। अनि यहाँनिर सबैजना हुनुहुन्छ, सुजा पनि यहाँ छ।
मजा आउँदैछ अहिलेसम्म चाहिँ थाकेको छैनौँ हामी है।
हल्का त्यही होइन।
रमाइलो हुँदैछ, रफ्तार ठिक छ हाम्रो बिस्तार।
यता पुष्पा म्याम र भाइ यता छ।
म चाहिँ के त्यो लट्ठीले छोड्नु नहुने जस्तो।
आम्मामा हेर्नु गरमले, म त चिसो त खाँदिनँ। अब हेर्नु लाल गाला भएछ पुरा गर्मीले हो। अब सुन्तलाहरू खाएर हिँड्ने साथी हो। सो साथीहरू हामी चाहिँ बल्ल बल्ल डडेलीको जग्गामा आइपुग्दैछौँ हो। ऊ पर लाइट बलेको जग्गा चाहिँ भालेढुङ्गा अरे हो। अधेरै भइसक्यो नि हो, 6-7 कति बज्नु अरे, 6हरू बजिसक्यो होइन। अन्त अरूले चाहिँ छोडिसक्यो हामीलाई, हामी यतिजना मात्रै जाँदैछौँ। कस्तो दामी भुकभुके रहेछ हेर्नु, वाउ। अन्त त है दामी रहेछ हेर्नु भुकभुके चाहिँ। फाइनली हामी चाहिँ डडेलीमा आइसकेको छौँ होइन। अनि डडेलीमा आउँदा चाहिँ टेन्टहरूको खाँचो पर्दैन रहेछ, हामीलाई चाहिँ यस्तो मजाले घरहरू बनाइदिएको रहेछ होइन। अहिले चाहिँ अब हामी एकदम यहाँनिर भेला भइरहेको छौँ होइन। अनि केटा पार्टी चाहिँ दाउरा खोज्नु जानुभएको छ, हामी चाहिँ यहाँनिर आगो ताप्दै बसिरहेको छौँ। अनि डडेलीमा चाहिँ यस्तो बनाइदिएको रहेछ यो काठको होइन, मजाले सफा गरेर सुत्दाखेरि हुने रहेछ। टेन्टको खाँचो चाहिँ पर्दैन रहेछ साथी हो, तपाईँहरूलाई भनिदिइरहेको। हेलो गाइस, अब चाहिँ हामी यहाँनिर सुत्नुको लागि चाहिँ रेडी भएको होइन। अनि सुत्ने जग्गा चाहिँ यता र यता थियो होइन। अनि हामी चाहिँ यतापट्टि अलिक हावा आउँदैन भनेर चाहिँ सुत्ने कोसिस गरेको। सो यस्तो छ है आजको दिनमा सुत्ने जग्गा चाहिँ। अब स्लिपिङ ब्याग चाहिँ आफ्नो आफ्नो छ हो।
त्यहाँदेखि यो प्रोफाइलमा चाहिँ सुत्नेवाला छौँ है गाइस। साथी हो, हामी चाहिँ अन्त यसरी सुतेको थियो होइन। अबुई, नन्दु दिदीको चेन पनि बन्द भएको छैन।
यहाँ कहाँ पुग्यो पुगेर यत्तिकै बसेको।
भेना, नन्दु दिदी, छोडे मिस, म यहाँ छु होइन। त्यहाँदेखि सुजा, पुष्पा म्याम, भाइ, मन्जित सर, आठजना हेर्नु न हौ हामी। आम्मामा, के खतरा सुताइ भयो। जाडोले चाहिँ कस्तो डरलाग्दो जाडो भएको कि ब्ल्याङ्केट चाहिँ नलिई आउनु नआउनु पर्ने रहेछ, ए नआई नहुने रहेछ। यस्तो डरलाग्दो जाडो, खुट्टा दुखेर खत्तम भइरहेछ हाम्रो होइन, सबैको खुट्टा दुखेर टाउकोहरू पनि दुखिरहेछ हो, बिजोग भइरहेछ। बाटै खराब हो नि त हौ, आम्मामा। 6-7 घन्टा लाग्यो, हामी त बेहोस भयो झन्डै हो। त्यस्तो भयो। सो साथीहरू, बिहानको हो यो चाहिँ। कति बज्यो? 4हरू बज्यो है। 4हरू बजेर चाहिँ मैले उठेर चाहिँ भिडियो गरेको हो। यस्तो छ हाम्रो सुताइ चाहिँ, दामी छ नि हो। ए, म चाहिँ यहाँ छु। Good morning guys. यो चाहिँ भोलिपल्ट हामी यहाँनिर उहाँ बसेको थियो होइन। अन्त बिहान त पुरा तुसारो लागेको रहेछ। आमामा, हिउँ पर्ने चाहिँ खोजेको रहेछ। हेर्नु त तुसारो, म देखाउँछु ल, दामी छ तुसारो। आमामा, जाडोले रातभरि हो खुट्टा दुखेको छ त्यस्तै हो, कस्तो बिजोग भइरहेछ। म देखाउँछु ल तुसारो, आमामा, क्या दामी छ। हेर्नुहोस् त, तुसारो हेर्नुहोस् न हौ, आमामा, यो डल्लै सेतो देखेको तुसारो। वाह भाइ वाह, कति दामी। हेर्नु त है, सबै तुसारो यिनीहरू। सो साथी हो, अब चाहिँ हामी जानु आँटेको घर हो। अन्त यहाँनिर चाहिँ भारी बोकेर सबै रेडी छौँ। जैसे थियो भारी चाहिँ एउटा घट्नु पनि छैन। सुजा त्यहाँ छ हो। अब हामी हिँड्नु आँटेको घर ल। डडेलीलाई चाहिँ अब बाई गरिराखेको, हामी हिँडेको अब चाहिँ। आउनु हुँदैछ सबैजना। आउनु पनि गाह्रो, जानु पनि गाह्रो, के हो यस्तो? यस्तो छ बाटो चाहिँ अन्त साथी हो। टार्जन गर्दैछ नि। बाटो अप्ठ्यारो छ कि यहाँ, टार्जन जस्तै भयो।
कस्तो डर स्केरी छ कि यहाँ चाहिँ।
मैले त नागेँ नि त्यही हो, यसो गरेरै। त्यसरी सजिलो हुँदो रहेछ हौ नागेरै।
कसले नाग्नु हुने, को कोले टार्जन पक्रेर आउनु हुने, म चाहिँ नाग्नै बेसी लाग्यो ल।
नाग्यो, नाग्नै राम्रो रहेछ। अँ, बसेर, अँ, यसो गरेर। यस्तो अप्ठ्यारो बाटोहरू है। ठिकै छ। सो साथीहरू, यो बाटो चाहिँ यस्तो डेन्जर थियो कि अब धेरै वर्ष भएको थियो, यो रुखले चाहिँ पुल बनाएको रहेछ बाटो होइन। कति जग्गा मक्केको पनि थियो। अन्त सबैजना एकैचोटि आउनु चाहिँ डर लागेर चाहिँ हामी चाहिँ एक एकजना आउँदैछौँ हो। अनि यहाँ चाहिँ यो चाहिँ फर्केर आएको हो है बाटो। जाँदा चाहिँ यति साह्रो थाकेर चाहिँ मैले त्यो यो भिडियो गर्नै सकिनँ। सो यो चाहिँ फर्केर आउँदाखेरि चाहिँ भिडियो गरेको हो। जग्गा जग्गा मक्केर झर्दै पनि थियो होइन। त्यही कारण अब एकदमै होसियार गरेर हिँड्नुपर्ने रहेछ यो बाटोमा चाहिँ। यो यहाँदेखि झऱ्यो भने चाहिँ तल छ, एकदम खराल छ यस बाटोमा चाहिँ होइन। सो हामी चाहिँ एक एकजना एक एकजना चाहिँ यसरी आयौँ है साथी हो। अनि बल्ल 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 घोडा जस्तो कुद्दा पनि हामीलाई 6 घन्टा पनि धेरै लाग्यो हेलिङ्गे आइपुग्नु होइन। सो यहाँ चाहिँ हामीले फर्केर आउँदाखेरि चाहिँ डिनर भनेको थियो नि त, अन्त त्यो डिनर खाएर चाहिँ हामी चाहिँ सबै आफ्नो आफ्नो घरतर्फ लाग्नुपर्ने थियो होइन। यति साह्रो थाकेको, एकछिन नबिसाइ आउँदा पनि हामीलाई 6 घन्टा जस्तो लाग्यो हो। सो गाइस, हामी चाहिँ अब डडेली गएर फर्केर पनि आएर चाहिँ यहाँनिर माम खाँदैछौँ होइन, खानु आँटेको छौँ।
यो डल्ले चाहिँ पुरा एट्र्याक्टिभ लाग्यो नि त।
सो मेरो चाहिँ यहाँनिर छ माम हो। थाकेर केही गर्ने अवस्थामा छुइनँ। सो अब यति नै हो है डडेलीको भ्लग चाहिँ होइन। Thank you for watching, bye bye.